चाहिँ पातमा ल यो पनि लिउँ न।
यस्तो यस्तो गर्न सकिन्छ। यसलाई यस्तो गराएर यहाँ ट्याक्कै होइन, यो यहाँ राखेर।
चिक्लो भयो, चिक्लो फिज आएर नि।
ओहो ल यसले लिउँ न, लिउँ एउटा।
ल
पक्र्नुहोस् है, म रेडबुल लिएर आउँछु।
ल साडुको रेडबुल खाएको।
सजिलो छैन, पहिला म जान्छु सारो,
भन्नु
मलाई त पर्दैन, बरु उहाँलाई पर्छ होला कि। हेलो गाइस, सबैलाई नमस्कार छ है। फेरि पनि नयाँ दिन तपाईँहरूको माछ है आज आइसक्यो। आज हामी चाहिँ यहाँ माछा मार्ने टोली ट्याक्क सारू दाइ हुनुहुन्छ। टोपी देखेर थाहा पाउनुभयो माछा कसरी मार्ने भनेर होइन। यहाँ जम्बो टोली अब चारजना भन्नु नि त युट्युबरलाई मेरो
हामी आज माछा मार्न जाँदैछौँ भेरीमा। अब कति जति सक्दो अब कति मारिन्छ।
के कस्तो हुन्छ कस्तो त्यसो हेर्दै गरौँला गाई चाहिँ। हामी जाँदैछौँ माछा मार्न। टक्क यहाँबाट डाँडा टक्क मुनिपट्टि भेरी हो। माछा मारेर आज टक्क घरमा माछा खाने प्लान छ आज, के कस्तो हुन्छ। यो पुरा माछा मार्ने टोलीहरू जाँदैछ साथीहरू है, सबैजना स्याउ खोज्ने टोली होला। को त्यो पारी गाउँ कहाँ भयो त्यो हो?
रानीघाट, रानीघाट।
रानीघाट त्यो पारीको?
हजुर हजुर,
ए यो कहाँ यताको माथिको यो गाउँ
त्यो सुँगुरखाल।
सुँडखाल भन्छ।
हजुर हजुर।
सुँडखाल त यता हाम्रो घरतिर भन्छ क्या, कैलालीतिर सुँडखाल, हात्तीखाल यता।
यसो के अँधेरो भयो, आफै भयो हो?
अब यसलाई भोलि भिडियो भइरहेछ। टोली कहाँ गयो आएन नि त।
कहाँ हरायो टोली खै?
ल गाई चाहिँ फाइनली माछा मार्नलाई भेरी खोला पुग्यो होइन, भेरी नदी पुग्यो। भेरी ठ्याक्क म तपाईँलाई देखाउन सकेन अहिले। यो ठ्याक्क यता माथिल्लोपट्टि आएको छौँ बाइक राख्नलाई। यो खाल्टाको ट्याक्क भेरी हो तलपट्टिको।
साडु फ्री हो नि, फ्री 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 गाडीबाट तार्ने, गाडी बाइक सब तार्नलाई फ्री जोडेर
के हो यो? के हो फेरि भन्ने? ए यो
भेरीबाट पारी।
यसको नाम के फ्री हो?
नाम के हो सर यसको?
फ्री।
फ्री हाम्रो जम्बो टोली।
उनीहरू सबै खानन् भने
बजै कहाँ हजुरको घर? ल भन्नु बढी भिडियोमा अब
रानीघाट भन्नु न के हाँस्नु भएको।
ल भन्नु न, भन्नु कति वर्ष पुग्नुभयो?
हाँस्नु।
कति वर्ष पुग्नुभयो भन्नु?
यता हेरेर भन्नु कै।
71 वर्ष पुग्यो भन्नु।
60 60 70
60 तपाईँले
71 हो
70 भए
70 हो? यो घर हजुरको?
घर। यो मेरो देखाउनु
खै घर यहाँ रहेछ।
नाजमान मेरो
कति पाल्नु भएको छ बाख्रा?
चारवटा,
चारवटा बोका छन् कि छैन खसी?
साली कहाँ हो?
सबै चारवटा।
सबै चारवटा? ल जम्बो टोली।
ओहो म यहाँ आएको यार, मलाई त्यो कडाइलो उ चाहिएको थियो कि
यसलाई रानीघाट भन्छ। रानीघाट मन्दिर उयो पुरानो।
रानीघाट मन्दिर, शिव मन्दिर,
जाली।
यहाँनिर माथि नयाँ ठुलो मन्दिर चाहिँ कुन मन्दिर? शिव मन्दिर हो माथिको।
त्यो पनि शिवै भन्नु।
यस्तो छ है साथीहरू गाइस।
सर गएर त्यो गेट खोलेर गराउनु न भित्र पनि।
अहिले गरौँ ल।
अस्ति माता आइन्
उनीहरूले फोन गरेँ फेरि यार।
कसको आदरले माथि बनाइ, कसको आदरले बनाएर यहाँ।
हेलो,
कहाँ हो तिमी पसल कहाँ? ए बाख्रा कहाँ हुन्छ?
अब यहाँ पहिला
गोपाल, म त यता आएको छु, भेरीतिर आएको छु यार।
भित्रको पूजा।
फोटाहरू न भेरीमा आएको छु, भेरी तल हुनुहुन्छ दाइहरू। माथि गएन यार गोपाल, पछि म तिमीलाई। ल साथीहरू, यहाँ चाहिँ यो रानीघाट हो। रानीघाटमा चाहिँ यहाँ घरहरू पर्मानेन्ट छैन, टेम्पोररी घरहरू छ। माथि बजारका मान्छेहरू यहाँ चाहिँ गाई बाख्राहरू माछा मार्नको लागि पर्यटनमा गर्नुहुन्छ। यो घरहरू यस्तो छ यहाँनिरको होइन। यहाँ मन्दिरको उहाँ पुजारी हुनुहुन्छ होला सायद परपट्टि। यो यहाँको रानीघाटको मन्दिर हो। परपट्टि म भित्र अहिले गएन, टाइम हामी माछा मार्न जानु लाग्यो अब होइन। अनि यहाँनिर चाहिँ एउटा अहिले बजेट परेको रहेछ उयो जङ्गलमा, त्यो सालको बोटको उतापट्टि एउटा घर बन्दै रहेछ, मन्दिर बन्दै रहेछ। यहाँ चाहिँ मन्दिरभित्र पनि पुरा मकै रोप्नु भएको रहेछ। यही हो गाउँले जीवन होइन, रमाइलो ट्याक्क लाएर त्यो किसिमको देख्न सक्नुहुन्छ यहाँ।
आज टन्टापुरे घाम लागिरहेको छ, पर मुस्किलको घाम, टन्टापुरे घाम छ। ल साथीहरू, गँदेउला मार्दैछौँ हामीले पहिला माछाको चारो है।
गँदेउला मार्दैन, गँदेउला खोज्दैछ भन्नु।
गँदेउला खोजेर माछाको चारो, फेरि हाम्रो चारो माछा। मान्छेले के के जानेको यार, होइन?
फेरि माछा पनि जुम गरी गरी देखाउनुहुन्छ यार। कसले? साडले। माछा यहाँ भाँडा छ भने भइहाल्थ्यो त नि। तल किता एउटा माछा त्यही पनि जुम गरेर हेर्नु।
माछा त एउटा लास्टमा होइन, यहाँ माछा देखाउनु पऱ्यो नि, माछा भनेर यो सट्टा सट्टा माऱ्यो भन्छ नि त होइन। सानो एउटा भयो भने देखाउनु पऱ्यो माछा। माछा मारिन्छ तपाईँले? यता आउनु त, मैले यस्तै मान्छे खोज्छु कि मैले फेरि। यता हेरेर क्यामेरा मार्ने माछा यस्तो सलोट सलाम भन्नु त, सलाम सलाम भन्नु।
एक्सन भन्नु न।
अगाडि च्याट्ट
ल गाई, यो माछा मार्ने टोली फाइनली भेरी पुगिसक्यो है। के के बोकेर बोकेर। यहाँ चाहिँ यो अगाडिपट्टि पुल देख्न सक्नुहुन्छ, पुलको पिल्लर। यो बर्दिया जिल्ला जाने बाटो एउटा हुडीगाउँ बर्दिया जाने तेलपानी सडकको लागि आजभन्दा 10 वर्ष पहिला चाहिँ यो पिल्लर गाडेको भन्ने सुन्नेमा आउँछ।
तेलपानी भुइँगाउँ जाने, तेलपानी भुइँगाउँ।
तर यो पुल नबनेको कारणले पिल्लर पनि भत्किन लागेको छ बिचमा। अबको यो नयाँ जेनजी सरकार छ अहिले होइन, त्यो सरकारले अब कुछ गर्ला जस्तो लागिरहेछ। अस्ति हामी आउँदा यहाँ भेरीमा पानी एकदम कम थियो, आज चाहिँ पुरा बढेर ठुलो यतासम्म आएछ। ल हाम्रो चाहिँ पुरा बन्दोबस्ती हुन्छ क्या, कराई सराई।
जुत्ता लगाइहालेको छु।
भयो लगाएर हानेको
जुत्ता किन लगाउनु भएको? चप्पल ल्याउनु छ?
न यहाँ त अप्ठ्यारोमा त यही ठिक रहेछ जुत्ता।
जुत्ता ठिक, मेरो चप्पल यो गाह्रो भयो।
ठोकिन्छ कि
तपाईँले जुत्ता लाउनु भयो रहेछ?
ठोकिन्छ क्या यस्तो।
साँच्चै हो, जुत्ता ठिक हो। ल आज चाहिँ हाम्रो माथि निकासबाट सुरु हुन्छ माछा माराइ कार्यक्रम। कन्टिन्यू भिडियो सुट गर्न सकिन्न, ब्याट्रीको इस्यु आउँछ। माछा
तपाईँ त्यो मामा बुँगुर काटेको भिडियो हाल्नु भएको नि त। बुँगुर काटेको भिडियो।
यो भेरीमा माछा मार्नलाई हामी भेरीको तिरैतिर छौँ है साथीहरू। यो पारी गएको छ टोलीहरू, पारी पारी ठुलो भेरी उताबाट छ, यो अर्कोपट्टि आएको कापे कट आएको छ पारी। हामी फेरि भेरीको तिरै।
भेरीको पानी ढङ्ग भएर खानको लागि आफै व्यवस्थित गरेर हिँड्ने त्यसो गरी हिँडिएको छ।
हामी त पुरै जम्बो टोली सारा व्यवस्थित, हामी फौजी मान्छे हो साथीहरू होइन। त्यो भएर पनि अलिकति बन्दोबस्त कडा छ क्या हाम्रो। माछा परे माछा खाने, नपरे छौँ साथीहरू, पुरा यसरी बोकेछौँ है। पछाडि सानोले पानी बोक्नु भएको छ, म चाहिँ भिडियो सुट गर्दाखेरि। कता बाटो टुप्पे क्या हो, बाटो टुप्पे क्या हो मामा? होइन सानो बाटो ठुलो छ फेरि, यहाँ त कहाँ सक्छ तर्न गइसक्यो अरे।
त्यहाँ त हजुरको अलिक सुधारेर हो गइन्छ चर्न त चर्न
दुइटाले यसो हात लिएर सब तर्नुपर्छ। फेरि बर्खाको हजुर खेल्छु मैले। वाको यता भेरी बढेर अहिले पानीको स्पिड यहाँ छ कि थाहा लाग्यो यो यहाँ यस्तो आएको छ,
बढिरहेको छ भेट्ने।
झन् बढेछ कि लाग्यो होइन, बढिरहेछ। अब हामी यहाँ यस्तो यो भिरबाट कुना कन्ट्राबाट यसरी गइरहेको छौँ गाइज है। माछा मार्न चाहिँ सजिलो छैन, माछा मार्न चाहिँ सजिलो छैन। पहिला म जान्छु साह्रो,
घरमा तान्नु पर्छ।
मलाई त पर्दैन, बरु उहाँलाई पर्छ होला कि।
माथिको।
ओहो कता गएर जङ्गलमा तिरैतिर हामी चाहिँ साथी भेरीको तिरैतिर छौँ अहिले। दिनको टन्टा पुरै घाम 12 बजे।
भनौँ न भेरीको चिप्लेको पुरै
पानी बढेरहेछ अहिले, पानी परेर, नत्र यो अहिले यहाँ पानी देख्नु भएको छ, यो यहाँ पानी हुन्थेन यसमा। मेन भेरी यहाँ ओ यहाँबाट यस्तो गएको छ यो बगरभन्दा उतापट्टिबाट।
यहाँ गँदेउला छ सर, हान्नु त माछा हाल सर।
गराउनु भएको थियो?
अँ आउँछ कि आउला आउला जस्तो गर है।
आउनु घाँसै मात्रै आँखा पुस्ता नदेखाउँछ अब।
ओइ माछा लुकिगयो क्या हो?
बिदामा सुनाएर
माछा छुट्टीमा रहेछ, त्यही भएर मुस्किल भयो। अब माछालाई चाहिँ अब जम्प के अरे बन्जी जम्प यसो ट्याक्क लगाउने माछा पर्छन् कि अब।
साना ताला बल्छी खेलेको याद आयो यार।
यिनीहरूले सट्ट खाने भयो, फस्ने भयो होइन।
हजुर।
त होइन साडु, पहिला त ओहो यसरी खेलिन्थ्यो
भेरी
नै गाउँमा
ए बल्छी पहिला त्यो खोला थियो होला नि त्यहाँ होइन, अहिले खोला सब सुकिगयो होइन।
ताल ताल स्कुलबाट आउनु पाएन मा टुहे।
बल्छी बल्छी बन्दैछ हाम्रो यहाँ माछा मार्नलाई। गर्मी लास्टै। ल साथी, जङ्गलमा माछा पनि चल्दैछ होइन। अब हाम्रो चाहिँ यहाँ रेड बुल चेस है सबैजना।
यता छाउनुहोस्, यता छाउनुहोस्।
ल चेस ल,
जय जय शम्भु।
जय शम्भु, जय माछा, जय भेरी।
आगो पनि बोल्दैछ।
अब यहाँ रेड बुल प्लस आगो पनि बल्दैछ। यसमा अब माछा पकाएर आगो बल्दैछ है गाइस।
साडु
यता त हाम्रो टोली जम्बो छ यहाँ, जाल साल पुरा मजाले जाल बुनेर माछा मारिसक्यो होइन। माछा आधी केजी मारियो अहिलेसम्म यार।
आज माछा माछा
माछा माछा आधा केजी यो माछा यहाँ मारे भइसक्यो। आगो बल्दैछ। ए यो भेरी हो साथीहरू, तलको पुरा भेरीमा झ्याप पलाएर माछा।
निकास भेरीको निकास।
अरे भेरीको निकास, सुर्खेतको निकास खोला यो अगाडि यो टर्निङभन्दा ठ्याक्कै उतापट्टि आउँछ। कराई माछा भुट्ने कराई, पानी पुरा बन्दोबस्तीको साथमा छौँ हामी। टोली जम्बो छ।
बँदेल गर्न छिटो
चिन्ने जुम गर्दा नि।
चिन्दैन
ए ल है, अरे हात्ती रहेछ, सुर देखिरहेको छ हात्ती।
ल हेर्नु हो क्या यार, यो त
बगा यार, वा होइन बँदेल हो क्या हो?
फुल्ले खायो नि।
बँदेल हो है। ल गाइस, यहाँ चाहिँ माछा मार्नको लागि यो टोलीहरू बिचैमा यहाँ भेरी यो टापु हो यो। आधी पानी यताबाट गएको छ अनि मेन भेरी उताबाट गएको छ पारीबाट। यिनीहरू बिचमा गएर माछा मारिरहेको थिए। अब यो यिनीहरू वारी आउने कसरी बोलाएको छ हामीलाई हो साह्रो बोलाएको छ हामीलाई, बोलाएको इसारा गरिरहेको छ। यस ए यहाँबाट यताबाट चढेको हेर्नुपर्छ गाइज है। अब भेरी चढेको हेर्नुपर्छ। र अहिले चाहिँ बढ्यो पानी, अघि हामी आउँदा अलिक सानो थियो पानी, कम थियो, अहिले चाहिँ अलिक धेरै भएछ। कति बढ्यो माछा? यहाँबाट होला, यहाँबाट साह्रो। यिनीहरू त जालमा परिगयो त यिनीहरू। हेर्नु त बिचमा परिगयो यिनीहरू टोलीहरू। अब यस्तो छ, अलिक मुस्किल मुस्किल छ यहाँबाट। हातसम्म त हातै हात। यिनीहरू मुस्लिमहरू होला सायद।
छड्दै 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 पार्ने हात मात्र लाइन छ, लाइन।
सानो नजानु त।
गहिरो छ पानी, गहिरो छ।
जाल लिएर आउनु, जाल।
जाल ल्याउनु, जाल।
यसै यसै एउटा एउटा यसरी आऊ न, एउटा एउटा मान्छे के समातेर अगाडि अगाडि पछाडि लाइन लागेर के अघि नै भाग्नुपर्छ। यत्रो ठुलो भेल आइसकेपछि आँखा यहाँ
यिनीहरू अघि माछा मारेर पर गए, अब यहाँ भेल बढिगयो।
गएर बस, अब बस, एकछिन घट्छ।
ओहो यो बड्डा रहेछ। अलिक समात्नु चपक्क
बगाउँला है, बगाउला फेरि। यसो यसो छड्के छड्के आउनुपर्छ के, छड्के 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 आउने, छड्के मुखमा आउने कि यसो त बगाउँछ।
आउनु हेर्नु। वा भेरी बढेको यार गाई चाहिँ, भेरी बढेछ। पक्र पक्र, अलिक पक्नु भयो जोरले। कम्मरकोमा यति बाजेको त कम्मरकोमा आयो यार।
हतार छैन भने पनि घट्छ अहिले, धेरै बढेको छ अहिले।
भेरी पुरा बढ्यो यार। यिनीहरूलाई थाहा भएन कि यहाँ यो टापु छ बिचमा। अघि यहाँ पानी कम थियो होइन, यहाँ गयो अघि माछा मार्न। अहिले बिचमा फेरि यो के भयो तपाईँको, पानी त परिरहेको छैन, घाम लागिरहेको छ होइन, तर माथिबाट लेक साइडमा पानी धेरै परेर पुरा भेरी बढेको।
हो त्यहाँ निक्लिने पर, म त यसरी आउँदा त बगाउँछ नि। यत्रो बगाउँछ नि
सानो सानो,
पर बसे पनि हुन्छ पर।
तर यहाँ चाहिँ तर्न अलिक नसकिने भयो गाई चाहिँ। यो त पुरा कम्मरामा आइगयो।
यस्तो तर
डह्रो छ नि यार, यत्रो स्पिड गएको। अहिले चाहिँ हामीले तिनीहरूलाई उता पठाइयो, यहाँ अलिकति रिक्स लाग्यो कि होइन गाइस, त्यही भएर एकछिन बसेपछि अलि भेरी अहिले भेरी घट्छ, घटेपछि फेरि आउनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ त्यो बुढो डराइगयो यार, बुढो मान्छे बिचरा पहिला कामिरहेको छ। हाम्रो चाहिँ फार्म हाउस यहाँ हो साथीहरू, हाम्रो फार्म हाउस बिहानबाट कन्टिन्यू यतै छौँ गाइज है। साँझ पखको यसो यो हाम्रो ब्रेकफास्ट हो साँझको। जङ्गलमा पानी, आकाशबाट पानी परिरहेको छ। ठ्याक्कै यो बुटाको झाडीको मुनिपट्टि मजाले आगो फुकेर मजाले चाउचाउ र यो पोटा कलेजको सेकुवा मिक्सअप बनाएर मजाले खाने हो गाइज है।
म चाहिँ उता म्याट
माछा पनि हामीले, माछा पनि टोली पनि थुप्रै छ, यो अलग अलग प्रकारको टोलीहरू छन्, यो किसिम छ। हाम्रो टोली चाहिँ यहाँ है, यो मामाले के लाउनु भएको छ। ल यो चाहिँ हाम्रो टोली हो दुइटा, हामी चारजना जम्बो टोली। यो अर्को टोली आइसके, यो भेरी पारी पनि गएको छ साथीहरू, यो खोला तरेर यहाँबाट पारी पनि गएको छ टोलीहरू। ए उहाँ तल तल बिल्कुल तल तल गएको छ। यहाँ हाम्रो माछा, यो अहिले मारेको माछा यहाँ यो आधा आधा केजी भएको अझै मार्दैछन्। यो चाहिँ बिहान मारेको माछा हो। यो मैले चाहिँ पुरा यसलाई सुकुटी बनाएर राखिसकेँ टक्क। अब यो भोलि पर्सि जहिले खाए पनि खान सकिन्छ होइन। अब हाम्रो यो अहिले साँझ पखको इभिनिङ ब्रेकफास्ट हो है यो। यो खाएर फेरि एक डेढ घन्टा माछा मारेर फेरि बल्ल हामी चाहिँ साँझतिर मात्रै घरतिर जान्छौँ। ओ पल्ट्यो क्या, यहाँनिर मोबाइलहरू राखेको थिएँ पानी परेर पल्टेको त यार। यसरी ट्याक्क लाएर है। आज जङ्गली बसाइ भइरहेछ, बडो मजाको छ। बिहान 10 बजे आएर रातिको कति बज्यो अहिले?
बिहानको 10 बजे।
बिहानको 10, साँझ 7 बजीको, 1854 7 बजीको रातिको। मजा आइरहेछ साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई बट्टा टट्ट लाइक एन्ड सब्सक्राइब गर्नु होला है गाइस। वा भेरी बढेछ साथीहरू। यो के ल्यायो यसले माथिबाट आयो पुरै झङ्गटा। अरूले चाहिँ बल्छी थाप्नु भएको थियो ठुलो। यहाँ यो के अरे कुन माछा परेको जस्तो लागिरहेको ठुलो, लहरे माछा के भन्छ यसलाई, ठुलो माछा आउँदैछ साथीहरू। यहाँ एकदम साह्रोले मन ध्यान लाएर खिच्दै हुनुहुन्छ, बडो ठुलो माछा परेर माछा आउनै मानिरहेको छैन।
अड्किया छ माछाले अड्का।
अड्किरहेको छ बिचमा। ठुलो माछा परेछ क्या हो। होइन यहाँ दुईजना लाग्दा पनि भइरहेको छैन भनेपछि माछा चाहिँ ठुलो परेछ।
भर्खर यसरी पऱ्यो।
अहिले भल अघि हामी आउँदाखेरि सानो थियो पानी, अहिले एकदम ठुलो भयो। हेर्दा हेर्दै यहाँ ठुलो ढुङ्गा थियो, त्यो पनि डुबायो।
आउनु आउँछ
अब ऊ यो ढुङ्गा छ गाई, त्यो पनि डुबाउनु लाग्छ। अनि यहाँनिर दुईवटा ठुल्ठुलो मुरा थियो, मुरा पनि बगाएर लग्यो भनेपछि पानी बढिरहेको छ। अब हामी पनि बिस्तारै बिस्तारै निस्कन्छौँ यहाँबाट।
चारो छैन।
आएन है, ढुङ्गामा अट्कियो क्या हो कि यस्तो
माछा नै आउनु आउनु
छुट्यो छुटेको। ओहो ठुलो माछा परेको गएको नि त, छुटेको यार। ब्याड लक भयो गाइज, ठुलो सब ठुलो 25 केजीको माछा परेको चुटेको त। हैट तेरिका पऱ्यो माछा त्यो आयो न, योमा त माछा गरेर लुकिहाल्छ कि। ल यहाँ माछा चाहिँ यो साँझसम्म खराब हुने भएर हामीले यसरी माछालाई पुरा
सबै एकचोटि हालिदिनु।
होइन सबै हुन्न, खराब हुन्छ कि आज भयो।
हुन्न एकैचोटि खराब हुन्छ।
यसरी हामीले माछा फ्राई गर्दैछौँ ताकि साँझ भोलि बिहानसम्म पनि
ए हो, त्यहाँ बचेको ललिपप बच्यो भन्नु यहाँ
खराब नहोस् होइन।
ललिपप
ए मासु त यहाँ पुरै बस्यो है, कति खानु गाइस।
कमिला त ठुलो।
कमिला त खायो भने त्यही अझै अर्को मासु हुन्छ कि।
आँखा देखिन्छ अरे त, आँखा देखिन्छ।
ल साथीहरू, अघि हामीले यहाँ माछा बल्छी थापेको थियौँ, अब परेको परेन हेरौँ है। अब तान्नु त साह्रो पातलो बल्छी छ तान्ने, यहाँ देखेको छैन होला सायद भिडियोमा। परेछ क्या हो? ड्रोले खिच्छ त क्या हो?
छ छ छ छ।
ए के हो, हल्लियो हल्लियो, ए माछा रहेछ यार, परेको गाइज माछा है। ए यसलाई के के भन्छ अरे?
यसलाई काभ्रे।
काप्ने माछा। यो बडा मिठो यसको हुन्छ, यसको सुकुटी। वा गाइज माछा परेको त एउटा पछि 100 ग्रामको रहेछ। ल ल गाइज माछा चाहिँ साँझको परिरहेको छ, झ्याप झ्याप लगाएर है, बल्छीमा परिरहेको छ माछा। काप्रे अलि अलि यता उसो ल खतरा पर्छ है म यो।
यस्तो यस्तो कष्टमा अड्क्यो नि त।
हेर्नु त ल ल भयो शिकार बाबु, शिकार, अब शिकार भयो शिकार। ल
यी काम गर्दा
मार्ने तरिका यो पनि बडो खतरा छ। आज तपाईँले त माछा किसिम हेराइ हुने भयो होइन गाइज। माछा पठाउन नसके पनि झोल खानु होला है, झोल। त्यसो परेन त। ल गाइज माछा मारेर चाहिँ अब सकियो होइन। राति 8-9 बजीको यार। माछा कति खाइयो, 2 केजी जति माछा मारे, 1 केजी सुकुटी बनाएर राखेको छ है गाइज। भिडियो ट्याक्कै हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि होला होइन भन्दै अब चाहिँ आजको भिडियो यहाँ इन्डिङ गर्छु। बाँकी नेक्स्ट भिडियो तपाईँहरूको माझमा आउने नै छु गाइज है। Okay bye, good night.